यहाँ फेरि प्रसादको तयारी हुँदैछ। हाम्रो मन्दिप पौडेल, गङ्गा केसी, पुण्य शर्मा, सुशील शर्मा लगायतका साथीहरूले एकदम प्रसादीको पूर्व तयारी गर्दै हुनुहुन्छ। पण्डित ताराखर पौडेलज्यूबाट आज यहाँ पण्डितज्यूको काम भइरहेको छ र नौडाँडा कार्कीनेटा फलेवास जैविनी गलकोट प्रादेशिक र रणनैतिक सडक अन्तर्गत हिले खोला कार्कीनेटा खलडाँडा फलेवास जैविनी घाट सडक कालोपत्र शुभारम्भ कार्यक्रम आज पर्वत जिल्ला र स्याङ्जा जिल्लाको सिमानाबाट
ए बाबु, ए त्यहाँ पैसा सही छैन, त्यो नैवेद्यले सबै यहाँ एउटा भाँडा हालेर होइन यहाँ आउनुहोस् त यसो ल यहाँ तपाईँको कार्यक्रम भएको हुनाले यहाँ फुल दिनुहोस् त हजुरले।
सुरु भइरहेको छ र यसपछि बृहत कोणसभा कार्कीनेटा बजारमा हुनेछ।
ल त्यो फुल दिनुहोस्। गणनान्त्वा गणपति गुङ हवामहे, प्रियणन्त प्रियपति गुङ हवामहे, निधिनान्त निधिपति गुङ हवामहे, घसो मम आहा मजानी पर्वतम। त्यहाँ राख्नुहोस् त, फुल लिएर हात जोड्नुहोस्, एउटा यो पैसा लिनुहोस्। सुमुख सैकदस्तैव पपितो गजकर्ण च लम्बोदर विघ्ननाशो गणाधिपतये नमः।
फलेवास नगरपालिका 1 का कार्कीनेटाका वडा अध्यक्ष श्री बाबुराम शर्माज्यूले पूजा गरिरहनु भएको अवस्था छ।
धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन श्वानसहित नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्न तैच न जायते।
अहिले
विघ्न बल्लकुटाराय गणाधिपतये नमः। गणाधिपतये नमः। इष्टदेवताभ्यो नमः, गुह्यदेवताभ्यो नमः, स्थापित देवताभ्यो सर्वे देवेभ्यो ब्राह्मणेभ्यो निर्विघ्नमस्तु।
स्याङ्जा जिल्ला र पर्वत जिल्लाको सीमावर्ती क्षेत्र यो हिले खोलाबाट आज हामी यो मोटर बाटोको कालोपत्रेको सिलान्यास कार्यक्रममा जुटिरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दर्शक साथीहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ र आजको कार्यक्रम देश विदेश कहाँबाट हेरिरहनु भएको छ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र विविध इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। मन्त्रीज्यूको आगमन हुन लागिरहेको छ र हाम्रो पञ्चकन्याहरू एकदम जलगडासहित यहाँ एकदम खटिएर बस्नुभएको छ र हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र यहाँको गतिविधि तपाईँले प्रत्यक्ष रूपमा देश विदेशमा रहेर हेर्न सक्नुहुन्छ। मन्त्री रामशरण बस्नेतको आगमन भइसकेको छ र एकैछिनमा यहाँ उपस्थित हुनुहुनेछ र पञ्चबाजा समूहले नहरा लगाएर उहाँलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ र मन्त्रीज्यूलाई हामीले देखिसकेका छौँ। उहाँ पर्वत जिल्ला र स्याङ्जा जिल्लाको सीमावर्ती क्षेत्र यो हिले खोलामा यहाँ उपस्थित भइसक्नु भएको छ रामशरण बस्नेतज्यू। हाम्रा फलेवास नगरपालिकाका मेयर श्री पदमपाणी शर्मा, कार्कीनेटाका वडा अध्यक्ष बाबुराम शर्मा लगायतका ले यहाँ उहाँलाई स्वागत गर्नुभएको छ। धौलागिरी अञ्चलको प्रवेशद्वार भनेर चिनिने पर्वतको कार्कीनेटा फेरि पनि हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। मन्त्री रामशरण बस्नेतज्यूको आगमन भइसकेको छ र उहाँलाई स्वागत गर्ने कार्यक्रम जारी छ।
फलिवास जैमिनी गलकोट बाटोको शिलान्यासको सन्दर्भमा चाहिँ शुभारम्भको सन्दर्भमा चाहिँ उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने माननीय नगर विकास मन्त्री रामशरण बस्नेतज्यू, नगर प्रमुखज्यू लगायत सम्पूर्ण यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो हाम्रो वैदिक अनुसार कर्म अनुसार अगाडि बढाउनका लागि म पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेर हेर उहाँ राखे नि हुन्छ, हेर त्यहाँ ट्याक्क हेर त्यो लाइनमा जाऊ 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 छिटो। परम्परा
हरि ओम श्री
एकजनाको
पार्श्वे
को आमाहरूसँग होला सायद, किचन स्विच लाउनु भएको होला कसैले।
हजुर।
विष्णु दाइ लाउनु भएछ, हेर्नु त।
आहा गर्भदम्म मात्तमजाति गर्भदम्म सुमुख सैकत शैव पपिलो गजकर्ण लम्बोदर विकट विघ्ननाथु गणाधिपतये नमः। धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतान्नामानि अपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे एक आ ब्रह्मण्य ब्राह्मण ब्रह्मवर्चसी जायतन् महाराष्ट्रे राजन्य सुरै खगो यदि धोगदिर्धेरुर्बडा नर्वा नासु शक्ति पुरन दुर्जोखा चिसु रसेषा सदयुगस्य यजमानस्य विरोधाय तान् निकामे निकामेन पर्जन्य तु फलवत्यन उभदया जोगक्ष्य मना कल्पन्ता।
पदम सर हल्का यता हेर्दिनु।
अब यो कलश र बत्ती यसै भित्र राख्नु यसैमा। अब यसो फुल दिइदिनुहोस् त। शुभ भवन्तु कल्याण यत्पिजित मया देव परिपूर्ण तदास्तु मे छङ्गलो। हाम्रो सबै कुरा कामनाहरू पूर्ण होस्। उहाँकै छ आसमा यो जान तुइनबाट जान पनि पाइयोस्। हामी डर देवीको दर्शनले सबैको कल्याण गरून्। महाकाली महालक्ष्मी महासरस्वती देवताले कल्याण गरौँ। पशुपति नाथ पशुपति मञ्जुश्री गोर्खाकाली त्रिपुरेश्वर हाम्रो डहरे देउराली भगवतीले तपाईँको पनि कल्याण गरौँ, हामी जनताहरूको पनि कल्याण गरिबक्सियोस्। शुभ भवन्तु कल्याण, हाम्रो कल्याण होस्। यो बाटाको चाहिँ सम्पन्न भयो कि नि यो जाने देउरालिया मोठासम्मलाई यो उद्घाटन गर्न पाइयोस्। यो बिजु के अरे तुइन
केबुल कारको ल।
अब भन्नुहोस् गुरु।
ल ल त्यहाँ चढाइदिनु, यहाँ चढाइदिनु भयो त्यति भयो। ल अब सिमट यस्तो राख्छु
ढुङ्गा यहाँ त्यो पैसा राख्ने ढुङ्गा दिउँ त, त्यो टपरी टपरीमा पैसा राखिदिनु त।
ल हो त्यहाँ हो त्यो बत्ती कलशलाई दफ्तर राखिदियो।
त्यो बत्तीका वरिपरि अलि ठुलो छपनी ल्याउनु पर्यो एउटा, ल न। ए बाबु
हो त्यति भए हुन्छ।
यो कस्तो छ सर? यो
यो होइन, अलिकति चाक्लो। यो उ राखेको छपनी,
मसला राखेको।
यो के टिका राखेको छपनी राखौँ त।
यतिकै राखिदिनुहोस्, त्यसलाई ढाकिदिनु हो, त्यहीँ ढाकिदिनुहोस् बस भइहाल्छ। ल यो पक्रिनुहोस् ल हो यस्तो ढाकिदिनु हो हजुर। ब्राह्मणस्य मुखनासी बाबुराजन्य कीर्त उरुहु आहा ब्रह्मण्य ब्राह्मण ठ्याक्क त्यहाँ राखिदिए भइहाल्छ। ल आहा ब्रह्मण्य ब्राह्मणो ब्रह्मवर्चसी जायतान् महाराष्ट्रे राजन्य सूरै गजो ज्योतिराजी धोती बडा नर्मनाथु शक्तिपुरन दुर्जोखा
त्यो नारियल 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 उता राख्नु अहिले भन्न खोजेको।
पहिला नरिवल फोर्नु पर्यो, नरिवल फोर्नु
हुन्छ।
त्यसलाई त्यता यसलाई फोरौँ त।
त्यहीँ छ त्यहीँ।
ल भगवान्ले कल्याण गर्नु।
ए बाबुराम बुवा, बाबुराम बुवा
बस बस चढाइदिनु
ताली ताली ताली।
यसो यता हेर्नु।
यसलाई नि फुटाउनु, फुटाएर जल चढाइदियो हुन्छ। हजुर ल बस एकदम जाति।
विज्ञान देवता नारायण महाकाल नवग्रह शान्ति हुन् मनोकामना कामना परिपूर्ण शुभ भवन्तु कल्याण कल्याण दीर्घायु अस्तु।
छ। अब
दुःख दलेर सुख शान्ति प्राप्त शुभ भवन्तु नवग्रह शान्ति हुन् शुभम भवन्तु कल्याण यत्किञ्चित मया देवं परिपूर्ण धरास्ते
लाउनु पर्यो नि।
आयु प्रणस्ते यत्र सर्वे सन्ति ऐश्वर्यं भवति गति च भवति धने।
टिका लगाइदिनुहोस् पहिला उहाँलाई, छोरीहरूलाई लगाइदिनु। ल मलाई पनि लाउनुहोस्, केही भएन, सबैले लाउने। टिका लगाइदिनुहोस् फटाफट कन्यालाई।
म्याडम यहाँ छ नि।
यो एउटा।